एकैछिन है त। Pole zero network relation between pole zero, यो चाहिँ अलिकति यहाँबाट चाहिँ सोध्न सक्छ है। कुन चाहिँ कतिवटा पोल छ यो क्यारेक्टरिस्टिक्स इक्वेसन भएकोमा, कतिवटा जिरो छ, त्यो थाहा पाउनु पर्ने हुन्छ है। अर्को चाहिँ यो तपाईँको ल्याडर नेटवर्क छ होइन, अनि एउटा यसमा चाहिँ यो पोलिनोमियलहरूमा 2 degree polynomial, 3 degree polynomial, polynomial equation दिन्छ। यसबाट पनि तपाईँले पोल र जिरो पत्ता लगाउनु पर्ने हुनसक्छ है। यो कुरा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सको। कम्प्युटरको साथीहरूलाई हेऱ्यो भने फेरि ओप्याम्पको कुराहरू छ होइन, यो ओप्याम्प भन्दा सरी ओसिलेटरको कुरा छ। अनि मोस्फेट यो पावर कन्डक्टिङ के अरे पावर इलेक्ट्रोनिक्स डिभाइसहरू सेमी कन्डक्टरको अनि बिजेटीहरूको मोस्फेटको। अब यसमा चाहिँ मोस्फेट बिजेटीहरूबाट चाहिँ तपाईँहरूलाई सोध्न सक्ने भनेको कुन करेन्ट कन्ट्रोल भोल्टेज कन्ट्रोल कुन हो, युनिलेटरल हो कि बाइलेटरल हो होइन, अनि यसको एप्लिकेसन, अनि पी टाइप हो कि एन टाइप हो, इन्हान्समेन्ट हो कि डिप्लिसन हो, त्यो कुरा सोध्न सक्छ है। अब मैले चाहिँ के गरेको छु भने तपाईँहरूको यति धेरै कुरा भएको हुनाले मैले इन्जिनियरिङलाई नै पढाउने सिलेबसको जुन छ त्यसको चाहिँ ल्याएर सर भन्दै जान्छु तपाईँहरूलाई। अनि यसमा चाहिँ योसँग रिलेटेड चाहिँ क्वेसन हामी भोलि एक दिन प्र्याक्टिस गरेपछि सबै भ्याइन्छ है, त्यही गर्छु है त। अरू तपाईँहरूलाई को कोलाई त्यो गाह्रो लाग्यो भन्नुभएको छ नि, त्यो मार्क गरेर मलाई जीबी गुप्ताको यो गाह्रो लाग्यो भनेर मलाई फोटो अथवा पिडिएफ क्याम स्क्यानरमा पठाउनु, म भोलि एक्सप्लेनेसन गरिदिन्छु है।
तर हजुरको मलाई जिमेल आइडी दिनु न।
जिमेल आइडी मैले सेयर गरेको थिएँ त होइन र परेन, म त्यो पनि दिउँला है। यो स्क्रिन सिलेबसलाई मैले यहीँ क्लोज गरेँ। म चाहिँ अर्को मेटेरियल निकाल्छु होइन, त्यो मेटेरियलमा चाहिँ यो त उसको भएछ है पर्ने। म त्यसमा त उसो नै छ, मेरो मेल आइडी पनि छ, म तपाईँलाई त्यहाँबाट दिउँला। अब यो बेसिक्स भनेपछि के छ भन्दाखेरि यसमै हो त, यही हो है। यसमा चाहिँ इलेक्ट्रिकलको प्योर साथीहरूले चाहिँ यो एउटा steady state and transient analysis, यो चाहिँ इलेक्ट्रोनिक्स र इलेक्ट्रिकलमा कमन छ है, कम्प्युटरलाई छैन। यो चाहिँ हामीले आज यो र अनि ट्रान्जिएन्टको कन्सेप्ट लिएर बाँकी रहेको अर्को कम्प्युटरको साथीहरूको कुरा पढ्दै जान्छौँ है। मेरो मेल चाहिँ मैले त्यही भएर यो सिलेबस यो स्लाइड मैले बन्द गरेर अर्को स्लाइड खोल्न लागेको भएर मैले तपाईँलाई अलिकति डिस्क्राइब गरेको हो। ठिक छ नि। त्यसो गर्दा भन्नु त हामी किनभने कम्बाइन छौँ होइन, अब मेजर मेजर पढाइहाल्यौँ इलेक्ट्रिकलको साथीहरूलाई कम्बाइन भएको हुनाले अब सरसर्ती सबै कन्सेप्ट सर लिने अनि त्यसपछि अगाडि बढ्ने है। आज र आज भोलि चाहिँ हामी क्वेसन मात्र प्र्याक्टिस गर्छौँ, त्यही भएर तपाईँहरूले जति डाउट छ नि कन्फ्युज भएको मलाई पठाउनु है मेल गरेर। यहाँ असाइनमेन्ट यो madhavsenergy@gmail.com है, यो टिप्नु त टिप्नु भयो। यसमा तपाईँहरूलाई लागेको कन्फ्युजन क्वेसन अथवा गाह्रो कुनै न्युमेरिकल आउँछ होइन, वान मार्क्सको मोस्टली प्र्याक्टिस गर्दाखेरि नि वान मार्क्स अब्जेक्टिभ क्वेसन गर्नु बुकमा भएको, अब्जेक्टिभ भनेको वान मार्क्सका हुन्छन् सबै ठाउँमा होइन।
हजुर सर, भयो सर।
ल मैले यो स्क्रिन बन्द गरेँ है, अब अर्को खोल्छु।
अनि तपाईँहरूले कसरी पढ्नु भएको छ? अब इक्जाम अलिकति आउनु लागिसक्यो। मेन भनेको प्र्याक्टिस नै गर्ने हो, प्र्याक्टिस गरेन भने काम छैन है। मैले चाहिँ यहाँ यो 7 तहको प्राधिकरणको इन्जिनियरलाई पढाएको मेटेरियल छ होइन, त्यहाँबाट म थ्योरी सर र तपाईँलाई ट्रान्जेन्टहरूको बारेमा अनि नेटवर्क थ्योरमहरूको बारेमा, त्यसपछि पावर इलेक्ट्रोनिक्सको कुराहरू गर्छु है। त्यहाँबाट तपाईँहरूलाई पढाउँछु। अब्जेक्टिभ चाहिँ सबैको चाहिँ भोलि गराउँछु है। त्यसै गरौँ है, किनभने यो तपाईँको तिनवटा सिलेबस मिक्स भएको भएर मैले चाहिँ बेस्ट के पाएँ भन्दा ठ्याक्कै यो यहाँनिरको 7 तहमा चाहिँ फेरि सबै काम लाग्छ।
सर।
अनि त्यो भएर मैले उहाँहरूलाई बनाएको स्लाइड चाहिँ उता कम्बाइन नगरिकन यहाँबाट पढाउँछु भनेर। सिलेबस हेर्नु सबैले यसो हेर्नुभयो भने लगभग लगभग सेम छ। तपाईँहरूसँग अहिले पढेका कुराहरू लास्टको नेटवर्क एनालाइसिस, ल्याप्लस भनेर त्यहाँ छैन, तर ल्याप्लस पनि कुनै कुनै कुराहरू तपाईँहरूले जानेको राम्रो हुन्छ। ट्रान्सफर फङ्सन तपाईँहरूको पनि छ, transient in electrical circuit, natural step response of RL RC RLC circuit, operational amplifier, inverting non inverting amplifier circuit, two port network, reciprocity theorem है। टु पोर्ट नेटवर्क त मजाले इलेक्ट्रोनिक्सको साथीहरूलाई पनि टु पोर्ट नेटवर्क छ है। मेरो कुन स्क्रिन सेयर भएको छ? यो वाट्सएप पनि सेयर भएको छ कि यो सिलेबस नै देखिएको छ अहिले?
यो सिलेबस देखा है सर, सेभेन्थको।
मैले यहाँ एउटा मेटेरियल पठाइदिनु भएको थियो तपाईँहरूलाई एउटा साथीले, त्यही भएर मेसेज भोलि तपाईँहरूलाई एमसिक्यू गराउनलाई मैले आज असाइनमेन्ट दिनलाई। प्र्याक्टिस गर्नु है, म्याक्सिमम् जति प्र्याक्टिस गऱ्यो नि अनि नबुझेको चाहिँ बल्ल जतिखेर सोधिनुहुन्छ। जस्तो मेरो अब फर्स्ट च्याप्टर सिद्धियो भने अरू च्याप्टर अरू अरू सरले पढाए पनि तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ है। यहाँ चाहिँ हामीले लगभग यो सबै पढेको हाम्रै कुराहरू पढेको छौँ यिनीहरू यहाँबाट है, यो सबै हामीले पढेको हो। यहाँ नयाँ यो तपाईँहरूलाई पनि एकचोटि देखाउँ, यो तपाईँहरूलाई मैले भनेको भनेन, यो के को चित्र हो थाहा छ?
Transformer sir.
Transformer होइन है, त्यो भएर मैले तपाईँहरूलाई भनेको। अब तपाईँहरूलाई थाहा छ सिरिज रियाक्टर र सन्ट रियाक्टर भनेको? मैले पढाएको थिएँ नि होइन र?
हजुर सर, त्यो के भन्छ हार्मोनिक्सलाई कन्ट्रोल गर्नलाई होला सायद।
हार्मोनिक्सलाई कन्ट्रोल गर्न चाहिँ टर्सरी वाइन्डिङ हुन्छ ट्रान्सफर्मरमा होइन। तपाईँहरूको ओभर भोल्टेज आउँछ, अनि त्यसपछि तपाईँको करेन्ट ओभर करेन्टहरू हुन्छ, करेन्ट डाइभर्ट गर्नुपर्ने हुन्छ। त्यस्तोमा चाहिँ सन्ट रियाक्टर र सिरिज रियाक्टर युज हुन्छ। अलिकति यो पनि कन्सेप्ट थाहै राख्नु है। Shunt reactor is connected across the transmission line or tertiary winding of a three winding transformer. के गर्छ, एउटा ट्रान्समिसन लाइनको लाइनमा कनेक्ट गर्छ across the transmission line or tertiary winding of three winding transformer. Shunt reactor is used to absorb the reactive power. एकैछिन मेरो फोन। हजुर, अँ।
मैले के भन्दै थिएँ, सन्ट रियाक्टर चाहिँ तपाईँको across the transmission line or tertiary winding of three winding ट्रान्सफर्मरमा shunt reactor use हुन्छ है। Shunt reactor is use to absorb the reactive power है। अब तपाईँलाई अप्सनमा कहिले काहीँ सोध्न सक्छु, सन्ट रियाक्टर चाहिँ के को लागि चाहिँ हो भन्दा shunt reactor is use to absorb the reactive power absorb गर्नलाई, which means it is used to compensate the undesirable voltage due to line capacitance, Ferranti effect है। तपाईँ फेरान्टी इफेक्टले के भन्छ भन्दाखेरि रिसिभिङ इन्ड र सेन्डिङ इन्डको भोल्टेजको कुरा गर्छ है। तपाईँहरूलाई डिस्टर्ब गराएँ है। यस्तै हो, यहाँ हेर्नु, यहाँ कार्यालयमै भएको भएर अलिकति काम छ, फोन आउँछ कतिखेर के गर्छ है, डिस्टर्ब भयो। ल, सन्ट रियाक्टरलाई के भने सन्ट रियाक्टरलाई चाहिँ absorb the reactive power absorb गर्नलाई युज हुन्छ होइन, which means it is use to compensate the undesirable voltage due to line capacitance. Line क्यापेसिटेन्सले के गर्छ भन्दा रिसिभिङ इन्डको भोल्टेज चाहिँ सेन्डिङ इन्डको भन्दा बढी देखाउँछ। त्यो भनेको के हो? फेरान्टी इफेक्ट हो। जहिले पनि फेरान्टी इफेक्ट भनेको के हो भनेर नि सोध्नु सक्छ। तपाईँ ट्रान्समिसन लाइनमा त पढिन्छ है, तपाईँ ट्रान्समिसन लाइनमा त फेरान्टी इफेक्ट भनेको पढ्नुहुन्छ। यहाँ पनि के बुझ्नु भने सेन्डिङ इन्ड भन्दा रिसिभिङ इन्ड बढी भयो, के भयो भने लाइन क्यापासिटी बढी भयो भने त्यसलाई चाहिँ फेरान्टी इफेक्ट भन्छ होइन। त्यो घटाउनलाई फेरान्टी इफेक्ट रिड्युस गरेर तपाईँको के अरे अनडिजायरेबल भोल्टेजलाई कम्पेन्सेट गर्नलाई चाहिँ सन्ट रियाक्टर युज हुने हो। त्यो सन्ट रियाक्टरको फोटो चाहिँ सन्ट रियाक्टर चाहिँ यत्रो हुन्छ, ट्रान्सफर्मर जस्तै हुन्छ। यसमा के हुन्छ, ट्रान्सफर्मरमा तपाईँको इनपुट र आउटपुट हुन्छ होइन, स्टेप अप गर्ने र स्टेप डाउन गर्ने अथवा तपाईँको इन्ट्री गर्ने र एक्जिट हुने हुन्छ। यसमा चाहिँ इन्ट्री मात्रै हुन्छ है। हेर्नुहोस् त, यो तपाईँले कहिले देख्नु भएको थिएन है। नेपालमा पनि एक ठाउँ मात्रै छ, कहाँ छ भने ढल्केबारमा छ है। यो कुरा चाहिँ याद गर्नु पर्यो। ओके, ल अर्को अनि सन्ट रियाक्टर चाहिँ कस्टलियर then series reactor हुन्छ। सेरिज रियाक्टर भनेको चाहिँ के हो भन्दा series reactor are connected in series with the transmission line. It is use to filter high frequency signal है। Example wave trap circuit, harmonic filter etcetera. It is also used as fault current limiter just like neutral grounding resistor. Neutral grounding resistor भनेको चाहिँ हाइड्रो पावरहरूमा हुन्छ है। Example reactor earthing system, lightning choke, VFD filters, wave shaping circuit etcetera. It is less cost than the shunt reactor. Difference के हो त सन्ट रियाक्टर र सेरिज रियाक्टरमा भन्दा सन्ट रियाक्टरले चाहिँ ओभर भोल्टेजलाई लिमिट गर्ने भयो, सेरिज रियाक्टरले चाहिँ हाई करेन्टलाई लिमिट गर्ने भयो है। बुझ्नुभयो? ओभर भोल्टेजलाई लिमिट गर्नलाई चाहिँ सन्ट, हाई करेन्टलाई लिमिट गर्ने चाहिँ सेरिज रियाक्टर है। Shunt reactor uses as reactive power absorber, series reactor uses as current limiter and increase the impedance of the circuit है। यो कुरा नि तपाईँलाई एउटा नयाँ ब्याट्रीको कुराहरू त मैले गरिसकेँ क्या है। स्टार डेल्टा, डेल्टा स्टार भइसक्यो, थ्री फेज पनि गरियो।
यो स्टार डेल्टा डेल्टा स्टारमा के सर एउटा क्वेसन थियो।
अँ, भन्नुहोस् त।
एकैछिन म हजुरलाई क्वेसनै हेरेर भन्छु है त।
वाट्सएप गर्नु न मलाई नत्र त्यो क्वेसन फोटो।
म हजुरलाई पढेर सुनाइहाल्छु, अनि त्यो सरै आफै कन्फ्युज हुनुभएको थियो कि।
ओके, ल भन्नु त।
In a delta star transformation, if three equal resistance R are connected in delta, each star equivalent resistance will be भनेर क्वेसन आएको थियो एउटा अस्ति। अनि त्यसमा चाहिँ
ए क्वेसनै आएको थियो, राम्रो क्वेसन आएर त यार। यस्तो एउटा Numerical मैले ठ्याक्कै यहाँ गराएको न्युमेरिकल छ, तपाईँलाई म भनी देखाइहाल्छु, बस्नु है।
थ्री are.
तपाईँले भनेको क्वेसन त्यहीँ राख्नु है, एकछिन नचलाउनु। यो एउटा न्युमेरिकल मैले यहाँ हिजो भर्खर गराएको थिएँ, त्यो मलाई थाहा थिएन, त्यो आएको मोस्ट प्रोभाब्ली त्यो सेम। ल यो चाहिँ छ नि त, भन्नु त तपाईँ क्वेसन।
क्वेसन चाहिँ in a delta star transformation
डेल्टालाई star हेर्नु, डेल्टालाई स्टारमा लाँदैछ।
अनि if three equal resistance R connected in delta, each star equivalent resistance स्टारमा चाहिँ के इक्विभ्यालेन्ट रेसिस्टेन्स के हुन्छ भनेर सोधेको छ।
ल हेर्नु यहाँ तपाईँको इच डेल्टा स्टार ट्रान्सफर्मर हो, डेल्टा र स्टारमा लाने हो, ठिक है।
हजुर।
डेल्टामा के छ, सबै इक्वल रेसिस्टेन्स छ भनेको छ। मेरो यो के यो क्वेसनमा चाहिँ के छ, सबै चाहिँ के छ, 1 छ, एउटा 2 छ, एउटा 3 छ है।
आर छ, क्यापिटल आर।
हो नि, यो क्वेसन के तपाईँलाई अहिले मैले देखाएको स्क्रिनमा देखाएको क्वेसन। यसको ठाउँमा के हुने भयो, यो पनि 1 हुने भयो, यो पनि 1 हुने भयो, यो पनि 1 हुने भयो, हो हो के भन्नु त?
हजुर सर।
अब यसलाई चाहिँ तपाईँले स्टारमा लानु पर्यो। स्टारमा लाँदा के हुन्छ त, 1 1 1 छ भने स्टारमा लाँदाखेरि तपाईँले फर्मुला लाउनु पर्यो। डेल्टा स्टारको स्टार डेल्टामा लाँदा के छ फर्मुला, ल भन्नु त। डेल्टालाई स्टारमा लाँदा के छ फर्मुला, बिर्सियो?
भन्दाखेरि चाहिँ हाम्रो दुईटा सबै कसरी भनेपछि अब
मैले तपाईँलाई के भन्नु, तल के हुनुपर्छ, तल डेल्टालाई स्टारमा लाँदा मेन तलको सम्झिने।
तल चाहिँ एउटा मात्रै हुन्छ, एउटा मात्रै रेसिस्टेन्स।
हेर्नु डेल्टालाई डेल्टा दिएछ तपाईँलाई R capital A R capital B R capital C दिएछ छ, तपाईँले स्टारमा लाने हो, R1 R2 R3 निकाल्ने हो नि।
हजुर हजुर।
तल तिनटैको sum RA plus RB plus RC डेल्टाको some भने 1 प्लस 1 प्लस 1 कति भयो, 3 भयो।
हजुर।
माथि के भयो, कुनै दुईटाको मल्टिप्लिकेसन भनेको दुईटाको 1 इन्टु 1 गर्दा नि वानै हुन्छ, 1 इन्टु 1 गर्दा वानै हुन्छ, 1 इन्टु 1 गर्दा वानै हुन्छ, भनेपछि 1/3 1/3 1/3 हुने भयो। बुझ्नुभयो? अप्सन छ कि छैन? 1/3 1/3 1/3।
R/3 छ सर।
R/3 छ, बुझ्यो नि होइन?
अनि जुन सर यो हामीले यो छ नि, यो तपाईँको यतापट्टिको यो आरए आरबी आरसी भनेर, हो, त्यो भनेको हामीले डेल्टाबाट स्टारमा लग्दाखेरि जुन यो आरए आयो भने त्यो स्टारको ऊ हुने होइन सर, रेसिस्टेन्स हुने होइन?
होइन नि, तपाईँले डेल्टा स्टारको क्वेसन आयो भने पहिला चित्र बनाइहाल्नु, यो चित्र बनाइहाल्नु है, रफमै बनाइहाल्नु के, नभए कन्फ्युज भइन्छ। यो जहिले नि स्टारमा मैले यो फर्मुलामा के गरेको छु भने यहाँ 1 2 3 चाहिँ स्टारमा राखेको छु, 1 अनि एबिसी चाहिँ डेल्टामा राखेको छु, कहिले नबिर्सियोस् भनेर के। कसरी सम्झिनु भने ए भनेपछि ए डेल्टा जस्तै हुन्छ, त्यही भएर एबिसी चाहिँ डेल्टामा नेमिङ गर्ने, 1 2 3 चाहिँ स्टारमा नेमिङ गर्ने, तिन तारा भनेर है, 1 2 3 तिन तारा भन्ने सम्झिनु। त्यो गर्ने बित्तिकै तपाईँले फर्मुला नि लेखिहाल्नु। यदि स्टारको निकाल्ने हो, डेल्टाको भ्यालु दिएछ भने R1 R2 R3 निकाल्ने हो, तिन तारामा 1 2 3 निकाल्ने हो। त्यो निकाल्ने के गर्नु पर्यो, डेल्टाको तिनवटा समेसन डिभाइडले गर्ने, माथि चाहिँ कुनै दुईटाले प्रोडक्ट गर्ने, त्यति चाहिँ सम्झिनु पर्यो कि। क्वेसनमा तपाईँलाई ल्याङ्ग्वेजमा किन इक्वल रेसिस्टेन्स भनेको थाहा छ? यदि अनइक्वल रेसिस्टेन्स भनेको भए यो आरए राख्ने कि आरबी राख्ने, आरसी राख्ने कि के राख्ने भन्ने मान्छे कन्फ्युज हुन्छ नि त। जस्तै यहाँ 2 र 3 4 दिएको भए त फरक पर्न सक्छ है, त्यो भएर क्वेसनमा सबै इक्वल रेसिस्टेन्स दिएको हो। ल बुझ्नुभयो? राम्रो क्वेसन सोधेको रहेछ यार है।
हजुर सर।
अब तपाईँलाई अस्ति के सोध्यो, आरआरआर भएको डेल्टालाई स्टारमा के हुन्छ भन्यो, R/3 आयो। अब यदि स्टारमा आरआरआर छ भने डेल्टामा कति हुन्छ ल भन्नु त तपाईँले? अब सबै आरआर छ भने
थ्री are हुने भयो। थ्री are हुने भयो।
3 R square by R S 3 R हुने भयो। अघिबाट थाहा भइहाल्यो नि होइन, किनभने R/3 आएको थियो, उता आर भनेको थ्री आरै भएर भयो नि है। ल त्यो क्वेसन सोध्न सक्छ है फेरि। अब यदि तपाईँलाई स्टारमा चाहिँ एउटा वान छ, एउटा टू छ, एउटा थ्री छ है। रेसिस्टेन्स एउटा वान, एउटा टू, एउटा थ्री ओहम छ भने डेल्टामा चाहिँ वान, टू, थ्री छ भने स्टारमा कति कति हुन्छ होला? डेल्टामा चाहिँ वान, टू, थ्री दिएको छ, 1 ohm, 2 ohm, 3 ohm दिएको तिनवटा साइड भने स्टारमा कति कति होला रेसिस्टेन्स? रेसिस्टेन्स भन्नु त एउटा एउटा के भने तल के हुने भयो? 1 plus 2 plus 3 6 हुने भयो। माथि के भन्यो? 1 into 2 by 6 भने 2 बाई 6 हुने भयो, 1 बाई 3 हुने भयो एउटा। अर्को 2 into 3 by 6 भनेको छ बाई छ भनेको एक हुने भयो। अर्को 1 into 3 by 6 भनेको 1 बाई 2 हुने भयो है। बुझ्नुभयो अब साथीहरूले? बुझ्नुभयो कि नै?
हजुर सर।
बुझेन?
एउटा एउटा वान बाई थ्री आयो, एउटा वान बाई टू, एउटा one.
बुझेन भनौँ है। यो क्वेसन फेरि सोध्न सक्छ। Yes, you're right है। बुझ्यो है। यस्तै है क्वेसन सोध्ने साथीहरूले, एकदम राम्रो क्वेसन। अरू क्वेसन के सोधेको थियो यस्तो भन्नु त? स्टार डेल्टाबाट लयो भयो। अर्को तपाईँहरूलाई यो त नर्मल कुरा भयो। ल, जस्तो तपाईँलाई भन्न सक्छ एउटा क्वेसन है। A power in a balance star connection is 10 watt है, 10 watt. What will be the power in delta connection, in same balance delta connection भन्यो भने option A less than 10 watt, more than 10 watt, equals to 10 watt, can not be determine भन्ने के भन्नुहुन्छ?
पावर त सेम होला नि।
पावर सेम हो है। हो, त्यही भनेको किन भएन? पावर चाहिँ डेल्टा र स्टारमा सेम हुन्छ, त्यो कुरा बुझ्नु पर्यो है। ओके, अब त्यसपछि हामी कहाँ आइसक्यो? यो पढ्यो। अनि तपाईँले यो टु what मिटरको यो फर्मुला जान्नु भनेको छु है। मैले अस्ति नै भनेको छु कि भनेको छैन? Phi equal to tan inverse root three P1 minus P2 by P1 plus P2। यो जान्नु भनेको छु है। एउटा नेटवर्क थ्योरम पनि पढ्यो होइन? यो पढ्यो। त्यसमा कम्प्लेक्स कन्जुगेट भनेको थाहा भयो नि है। अस्ति भनेको थिएँ मैले तपाईँलाई। एउटा न्युमेरिकल छ यहाँ, म कसले मिलाउनुहुन्छ है त? कहाँ थियो यार? ल, यो क्वेसनमा हेर्नु है, अरू एन्सर नहेर्नु है एकछिन। इन the following circuit देखिएछ है। In the following circuit, find the value of load impedance ZL for which maximum power is transferred from source to load. Also find the maximum power. ल, यदि यस्तो छ भने यसमा थेभिनिन्स 5 प्लस 10 जे लेख्यो भने कम्प्लेक्स कन्जुगेट रेसिस्टेन्स कति हुन्छ पहिला भन्नु त?
फाइभ माइनस भइहाल्छ, 10।
Five Minus 5 minus 10 J है, अथवा 10 आई हुन्छ।
10 I.
अब यसबाट करेन्ट निकाल्न पऱ्यो भने करेन्ट भनेको 200 divide by 5 plus 10 j plus 5 minus 10 j। Maximum power हुनलाई करेन्ट 20 एम्पियर भयो। म्याक्सिमम पावर भनेको के हो? P equal to I square R। I square भनेको 20 स्क्वायर इन्टु are भनेको कति छ तपाईँको? 5 ओहम है। यसरी गर्नु पऱ्यो। कम्प्लेक्स कन्जुगेट भन्ने कुरो पनि कहिलेकाहीँ झुक्काउन सक्छ, झुक्किन भएन। तपाईँहरूलाई यो चाहिँ म्याक्सिमम पावर ट्रान्सफर हुनलाई कन्डिसन RL equal to RI भइहाल्यो। यो चाहिँ कति हुन्छ भनेको अलि यो लामो फर्मुला छ, क्वेसन छ होइन, त्यो चाहिँ नसोध्ला पनि तपाईँहरूले जान्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूलाई टु टाइम्स भन्नेवाला सोध्छ जस्तो लाग्छ। टु टाइम्समा 50% अलिक सहिलो आउँछ एन्सर, त्यो याद गर्नु। यो त अहिले मैले भने है। यस्तो क्वेसन अहिले यो क्वेसन तपाईँहरूले गर्नुभयो भने एकचोटि find the equivalent resistance between across A and B भन्ने गर्नुभयो भने तपाईँलाई अहिले भनेको साथीले स्टार डेल्टाको कन्सेप्ट पनि क्लियर हुन्छ यसमा है। किनभने यसमा डट डट गरेर तपाईँले यो डी स्टारलाई डेल्टामा लगेर अनि डेल्टा डेल्टा प्यारलल गरेर गर्नुपर्छ यसरी है। ल, यो हामीले पढिसकेको कुरा हो। अब आयो नेटवर्क एनालाइसिस। हेर्नुहोस् है, नेटवर्क एनालाइसिस भनेको के हो भन्दा जति पनि हामीले यो Kirchhoff's law, Ohm's law, voltage law, mesh law, node law होइन, अनि जति पनि हामीले लहरू, सुपरपोजिसन थ्योरम के गर्नु, किन गरेछौँ, किन पढायौँ भन्दा कम्प्लेक्स सर्किट छ भने त्यसलाई चाहिँ कम्प्युटेसन गर्न इजी बनाउनलाई हामीले पढेको हो, हो कि होइन? नेटवर्क एनालाइसिस ती थ्योरमहरू राखेर जुन हामीले एनालाइसिस गर्छौँ, जुन विश्लेषण गर्छौँ, त्यो नै नेटवर्क एनालाइसिस हो है। त्यसमा चाहिँ तपाईँहरू झुक्किनु भएन। अब यसमा Laplace transform in circuit analysis, Laplace भनेको चाहिँ एस डोमेन भन्छ है। ल्याप्लस ट्रान्सफर्म भनेको चाहिँ एस डोमेनमा, जस्तो टाइम डोमेनमा सबै कुराहरू हुन्छ होइन, टाइमको क्षेत्रमा रहेर हुन्छ। जस्तो तपाईँलाई करेन्ट, इन्स्टेन्टेनियस करेन्ट भनेको के भन्थ्यौँ, I of T भन्थ्यौँ होइन, भी अफ टी भन्थ्यौँ भने त्यसमा टाइम डोमेनमा राखेर हिसाब गर्न चाहिँ गाह्रो हुने भएको हुनाले हामीले चाहिँ ल्याप्लस डोमेनमा चाहिँ कन्भर्ट गर्छौँ। जस्तो ल्याप्लसमा वानको ल्याप्लस ट्रान्सफर्म कति हुन्छ होला भन्नुहोस् त, थाहा छ? अब आइएफटीको ल्याप्लस ट्रान्सफर्म कति हुन्छ?
जिरो भइहाल्छ सर।
वानको ल्याप्लस ट्रान्सफर्म 1 बाई एस हुन्छ है, त्यो कुरा थाहा पाउनु पऱ्यो। जस्तो तपाईँलाई रेसिस्टेन्सको ल्याप्लस ट्रान्सफर्म मात्रै भन्यो भने रेसिस्टेन्सको त्यसरी भन्दैन। जस्तो आइएफटिआर टाइम डोमेनमा भयो भने ल्याप्लस डोमेनमा के हुन्छ, आइएफएसआर गर्नु पऱ्यो। अब क्यापासिटेन्सको 1 by C integration IFT dt यदि टाइम डोमेनमा छ भने Laplace domain 1 by SC IFS हुन्छ है। तपाईँलाई ट्रान्सफर फङ्सन भनेर पनि छ है सिलेबसमा। ट्रान्सफर फङ्सन भनेको चाहिँ ल्याप्लस ट्रान्सफर्म आउटपुटको डिभाइड बाई इनपुटको ल्याप्लस ट्रान्सफर्म हो है। रेसियो अफ ल्याप्लस ट्रान्सफर्म, किन ट्रान्सफर फङ्सन निकाल्दाखेरि ल्याप्लस चाहिँ लिनै पर्छ। Laplace transform of output to that of the input while taking the initial condition as zero. Basically it provides a relationship between input and output of the system है। ल्याप्लस ट्रान्सफर्म भनेको के अरे, ट्रान्सफर फङ्सन भनेको के हो, output by input, Laplace transform of output by input, तर इनिसियल कन्डिसन चाहिँ जिरो है। त्यो विचार गर्नु, इनिसियल कन्डिसन जिरो। कहिले सोधिन्छ कि initial condition greater than zero, less than zero, equal to zero. Transient भनेको के हो त? ट्रान्जिएन्ट भनेको कहिले पनि सर्किटहरू चाहिँ स्टडी स्टेट बिहेभियर भनौँ न नगर्न सक्छन्, कन्सटेन्ट बिहेभियर नगर्न सक्छन्, किनभने हाम्रो एसी त फ्लक्चुएटिङ हुन्छ। डिसी हो भने चाहिँ डिसीमा कन्सटेन्ट सप्लाई भोल्टेज हुने भएको हुनाले डिसीमा चाहिँ तपाईँको constant through out the circuit नै कन्सटेन्ट भोल्टेज र करेन्ट हुन्छ। तर एसीमा के हुन्छ, हामीले स्विच अन गर्दा र स्विच अन गर्नुभन्दा अगाडि एउटा स्टेज हुन्छ, अफ गरेपछि अर्को स्टेज हुन्छ। यस्तो किन हुन्छ त? किन भन्दा तपाईँको एसी सर्किटहरूमा तपाईँको इलिमेन्टहरू क्यापासिटर, त्यसपछि मैले के भन्नु लागेको थिएँ, डिसीमा चाहिँ के हुन्छ, कन्सटेन्ट भोल्टेज र कन्सटेन्ट करेन्ट होइन, तपाईँको थ्रु आउट the सर्किटमा हुने भएको हुनाले स्टडी स्टेट देखिन्न। तर एसीमा चाहिँ हाम्रो स्विच अन गर्नु अगाडि र स्विच अन गरेपछि फरक फरक तपाईँको के अरे नेचर बिहेभियर सर्किटले गर्ने भएको हुनाले किन गर्ने भयो, किनभने क्यापासिटर र इन्डक्टिभ इलिमेन्टहरू हुन्छन्। क्यापासिटर भनेको स्टोरिङ इलिमेन्ट भयो होइन, अब इन्डक्टरले इनर्जी स्टोर नै गर्छ, तर क्यापासिटरमा भोल्टेज डिके हुँदै जान्छ र तपाईँले चार्ज गर्नुभयो, तपाईँले स्विच अफ गरिदिनु भयो, अब त्यहाँ स्टोर भएको भोल्टेज के हुन्छ, डिके हुँदै जान्छ होइन। त्यो भएर सर्किटले चाहिँ एउटै बिहेभ गर्दैन, फरक फरक बिहेभ गर्छ। त्यो बिहेभियर नेचर फरक गर्नेलाई के भन्छ हामीले, ट्रान्जिएन्ट भन्छौँ। अब ट्रान्जिएन्ट तपाईँले सोच्नु होला यो चाहिँ धेरै लामो समय, एक सेकेन्डभन्दा नि कममा हुने बिहेभियर हो यो है, बिलो 1 सेकेन्डमा हुने। जस्तो तपाईँलाई मैले के भन्छु भन्दा एउटा फिडर छ होइन, त्यो फिडरले तपाईँको लगभग तपाईँको ल 200 एम्पियर करेन्ट, त्यसको लोड चाहिँ 200 एम्पियर छ होइन। अब तपाईँले त्यो फिडर सटडाउन गर्नुभयो फर रिजन चाहिँ केही मेन्टेनेन्स गर्नको लागि, अनि त्यसपछि तपाईँले चाहिँ के गर्नुभयो, फेरि लगाउनु भयो है, के अरे फेरि सटडाउन लिएको फिर्ता गरेर लगाउनु भयो फिडर भने करेन्ट तपाईँको 200 एम्पियर हुनुपर्ने हो नि, के हुन्छ? एक्कासी तपाईँको इन्डक्टिभ लोडहरू चल्न थाल्छ, घरमा पानी तान्ने पम्पदेखि लिएर लोडहरू चाहिँ झ्यापझुप अन भएर होइन, गराङ मराङ सब चल्न म्याक्सिमम् लोड जान सक्छ। म्याक्सिमम् लोड गएपछि त्यो स्टेबलमा आइपुग्न तपाईँको 300 एम्पियर, 350 एम्पियरसम्म पनि पुग्न सक्छ है। त्यो घट्दै र 200 एम्पियर आउनलाई तपाईँको 1 सेकेन्ड लाग्छ। भनेपछि हेर्नु त, 300 एम्पियरबाट 200 एम्पियर आउन 1 सेकेन्ड लाग्यो भने त्यो बिचमा कति बिहेभियर भयो होला, कति क्यालकुलेसन, कति चाहिँ फरक पर्यो होला होइन। हो, त्यसलाई के भन्छ हामीले? ट्रान्जिएन्ट भन्छ है। Transient analysis is primarily carried out using DC source to study the temporary non-steady state behavior of RL, RC, RLC circuit during abrupt changes such as switching. DC source provides a simple step input constant voltage, allowing for clear observation for energy storage, dissipation and how components return to a new steady state भने है। यो किन चाहिँ डिसी गरिन्छ भन्ने कुरा हो, यो इम्पोर्टेन्ट छैन होइन। ट्रान्जिएन्ट किन हुन्छ त भन्दा कहिलेकाहीँ इलिमेन्ट भ्यालुहरू चेन्ज गर्दाखेरि, नेचर अफ एक्साइटेसन फरक पार्दाखेरि होइन, अनि interconnection within the network change गर्दाखेरि ट्रान्जिएन्ट हुन्छ। अब इनिसियल कन्डिसनमा रेसिस्टरमा के हुन्छ, इन्डक्टरमा के हुन्छ र क्यापासिटरमा के हुन्छ भन्ने कुरा मेन बुझ्नु पऱ्यो। तपाईँहरूलाई सोध्ने केही सोध्दैन, के सोध्छ भने time at t equal to 0 प्लसमा, यदि टी इक्वल टु जिरोमा चाहिँ स्विच अन गर्यो होइन, टी इक्वल टु जिरो प्लसमा इन्डक्टर छ भने के गर्छ भन्छ। इन्डक्टर छ भने के गर्छ? इन्डक्टर चाहिँ ओपन सर्किटको बिहेभियर गर्छ। क्यापासिटरले के गर्छ? क्यापासिटरले चाहिँ टी इक्वल टु जिरो प्लसमा सर्ट सर्किट गर्छ, सर्ट सर्किटको बिहेभियर गर्छ है। यो कुरा तपाईँले थाहा पाउनु पर्यो। ओके, रेसिस्टरमा चेन्ज आउँदैन, inductor open circuit, capacitor short circuit, त्यो चाहिँ थाहा पाउनु पर्यो।
Short circuit.
अब जस्तो तपाईँलाई यो क्वेसन सोधेर पनि सोध्दैन है, कि वान मार्क्समा यसो दिएर गर्ने अलिकति पोसिबल हुँदैन। अब तपाईँलाई सोध्न सक्छ, नेचुरल र स्टेप रेस्पोन्स भनेको के हो भनेर सोध्न सक्छ होइन। नेचुरल रेस्पोन्स भनेको चाहिँ के हो भन्दा तपाईँको एक्सटर्नल सोर्स केही पनि छैन होइन। जस्तो मैले भने नि तपाईँलाई के भन्छ, क्यापासिटर छ, अब त्यसलाई चाहिँ स्विच अफ गरिदिनु भयो भने त्यो चाहिँ त्यसले स्टोर गरेको के हुन्छ, भोल्टेज चाहिँ अब त्यहाँ के हुन्छ, डिके हुँदै जान्छ, भनेको नेचुरली हुँदै जान्छ, कुनै पनि एक्सटर्नल फोर्स अप्लाई गरेको छैन भने त्यो नेचुरल रेस्पोन्स हो। अब नेचुरल रेस्पोन्स चाहिँ तपाईँको इन्डिभिजुअल रेसिस्टरमा मात्रै नै हुँदैन, इन्डक्टरमा मात्रै पनि हुँदैन, क्यापासिटर मात्रैमा पनि हुँदैन। के चाहियो? रेसिस्टरसँग, रेसिस्टिभ इलिमेन्टसँग एउटा न एउटा इन्डक्टिभ अथवा क्यापासिटिभ इलिमेन्ट चाहियो। भन्न खोजेको कि आरएल सर्किटमा हुन्छ, कि आरसी सर्किटमा हुन्छ, कि आरएलसी सर्किटमा हुन्छ है। अब तपाईँलाई क्वेसन आउन सक्छ, the natural response occurred in RL circuit, RC circuit, RLC circuit भन्दाखेरि अल अफ the above भन्नु पऱ्यो। The natural response occurred in R circuit, L circuit, C circuit र नन भनेर नन भन्नु पऱ्यो है। अर्को रेसिस्टेन्स के natural response occurred in R circuit, RL circuit, RC circuit, both A and B भन्यो भने बोथ के अरे बोथ बिएनसी भन्यो भने both BNC, RL and RC भन्नु पऱ्यो है। यो कुरा विचार गर्नु पऱ्यो। Natural response, the natural response of an RL circuit is the behavior of its current and voltage when all independent sources are removed, source free, causing the energy stored in the inductor to dissipate through the resistor. The natural response of an RC circuit is the voltage decay across a capacitor as it discharges its initial stored energy through a resistor with no external source driving the circuit. है, के भने तपाईँले कुनै पनि एक्सटर्नल सोर्स युज नगरिकन क्यापासिटर डिस्चार्ज हुँदै जान्छ भने त्यो चाहिँ natural response of RC circuit हो। सिमिलरली आरएलसी सर्किटमा नि त्यही केस हो है। त्यसो भने नेचुरल हो भने स्टेप के हो त भन्ने कुरा आउँछ। स्टेप रेस्पोन्स ठ्याक्कै नेचुरलको उल्टो हो। स्टेप रेस्पोन्समा चाहिँ तपाईँले circuit behavior change, transition, circuit behavior change हुनलाई चाहिँ डिसी भोल्टेज चाहिँ अप्लाई गर्नुहुन्छ है। When a DC voltage is abruptly applied, causing the current I of t to rise exponentially from 0 to steady state value of Vs by R है।
The step response of RC circuit is its behavior, voltage across the capacitor or current when the constant DC voltage or current source is suddenly applied. त्यो भनेको के हो भन्दाखेरि एक्सटर्नल भोल्टेज अथवा एक्सटर्नल करेन्ट सोर्स चाहिँ अप्लाइड गर्नै पर्यो है, स्टेप चेन्ज ल्याउनै पर्यो। जस्तो क्यापासिटर भोल्टेज छ जुन चाहिँ सुरुमा इनिसियल भ्यालु भी not छ र त्यसपछि त्यो ग्रेजुअली चेन्ज हुँदै फाइनल सोर्स भोल्टेज भिएससम्म पुग्न सक्छ होइन, एक्सपोनेन्सियल कर्भ देखिन्छ त्यसमा। त्यो भनेको के स्टेप रेस्पोन्स हो। स्टेप रेस्पोन्समा तपाईँले के ध्यान दिनु पर्यो भन्दा एक्सटर्नल सप्लाई सोर्स हुन्छ है। अब अर्को आयो फर्स्ट अर्डर ट्रान्जिएन्ट सर्किट। कुन चाहिँ फर्स्ट अर्डर हो भन्न सक्ला? आरएल र आरसी सर्किट भनेको चाहिँ फर्स्ट अर्डरका हुन्। किन? किनभने तिनीहरूको फर्स्ट डेरिभेटिभ गऱ्यो भने काम सकिन्छ। तर आरएलसी सर्किट भनेको चाहिँ तपाईँको सेकेन्ड अर्डर हो है। आरसी सर्किट हेर्ने, यहाँ सोर्स फ्री आरसी सर्किट भनेको नेचुरल रेस्पोन्स भयो। अब यो आरसी सर्किटमा नेचुरल रेस्पोन्समा के हुन्छ भोल्टेज एक्सप्रेसन भन्यो भने VT equals to V naught eco power minus T by T। यो माइनस टी बाई टी भनेको छ होइन, माइनस टी बाई टाउ भनेको, टाउ भनेको टाइम कन्सटेन्ट हो। आरसी सर्किटमा टाइम कन्सटेन्ट भनेको आरसी। कहिलेकाहीँ तपाईँलाई सोध्नु छ time constant in RC circuit is RC, one by RC, R by C, C by R भन्न सक्छ। तपाईँले के गर्नु पर्यो? आरसी भनेर लाउनु पर्यो है। हेर्नुहोस् है, तपाईँले पुरै घोक्नु पर्दैन, मजा छ नि तपाईँहरूलाई पढ्न। यत्तिकै हेऱ्यो, यसो हेऱ्यो, यो ग्राफ यस्तो छ। अब कहिलेकाहीँ तपाईँलाई सोध्छ अब भोल्टेज चाहिँ डिके हुँदै गएर आरसी सर्किटमा कति समय पुगेपछि चाहिँ त्यो के अरे कतिौँ भोल्टेजमा पुगेपछि त्यसले स्टेडी स्टेट गेन गर्न थाल्छ भन्यो भने 0.368 of V naught होइन, त्यो कुरा याद गर्नु पर्यो। अब अर्को कुरा के सोध्न सक्छ भने यो सोर्स फ्री आरसी सर्किटलाई अर्को के नाम भनिन्छ भन्यो भने natural response of RC circuit पनि भनिन्छ। त्यो पनि थाहा पाउन सक्नु पर्यो है। अनि यहाँ के छ भन्दाखेरि त्यो त भनिसकेँ है। ल, यो न्युमेरिकलहरू सोद्धा तपाईँहरूलाई यो पढ्नु परेन। अब फोर्स स्टेप रेस्पोन्समा के भन्यो, भोल्टेज सोर्स अप्लाई गरिन्छ भन्ने छ। यसको चाहिँ योभन्दा अहिलेको इम्पोर्टेन्ट हो होइन। यसमा तपाईँले के थाहा पाउनु पऱ्यो भने इन्स्ट्यान्टेनियस भोल्टेज भिटी निकाल्दाखेरि V infinity plus V naught minus V infinity into एक्सपोनेन्सियलको power minus T by tau भन्ने चाहिँ थाहा पाउनु पऱ्यो है। The steady state response is the behavior of the circuit a long time after an external excitation is applied. The forced RC circuit is shown in the figure भनेको छ। यो चाहिँ थाहा पाउनु पर्यो है। कति चढ्नु 6 बज्छ है, त्यो टाइम त भ्याइँदै नभ्याइँदो रहेछ, त्यतिकै टाइम लिमिट छ। अब चाँडो भ्याउँ है। अब आरएल सर्किटमा पनि time constant L by R हुन्छ भन्ने थाहा पाउनु पर्यो। जसरी आरसी सर्किटमा चाहिँ भोल्टेजको इक्वेसन थियो, यसमा चाहिँ करेन्टको इक्वेसन हुन्छ I equals to I naught eco power minus T by tau। Tau भनेको यसमा चाहिँ एल बाई are, यो एल बाई are हुन्छ भन्ने चाहिँ थाहा पाउनुहोस्। ओके, एल बाई are उता के छ आरसी, त्यो थाहा पाउनु पर्यो, सोधेको छ एकचोटि। अनि फोर्समा के हुन्छ, I T equals to I infinity plus I zero minus I infinity e power minus T by tau। Second order transient चाहिँ केमा हुन्छ? सेकेन्ड अर्डर ट्रान्जिएन्ट आरएलसी सर्किटमा मात्रै हुन्छ है, फेरि अरूमा हुँदैन, आरएलसी सर्किटमा मात्रै। In this chapter, we will consider the circuit containing two storage elements. These are also known as the second order circuit because their response are described by differential equation that contain second derivative. Second derivative पनि गर्नुपर्ने भएको हुनाले यसलाई चाहिँ के भन्छ, सेकेन्ड अर्डर सर्किट भन्छ है। के रहेछ यसमा? टु स्टोरेज एलिमेन्ट हुन्छ, दुईटा स्टोरेज एलिमेन्ट, के के? एउटा चाहिँ इन्डक्टिभ भयो, एउटा क्यापासिटिभ भयो। Typical example of second order circuits are RLC circuit in which the three kinds of passive elements are present. Examples of such circuit are shown in the figure. A second order circuit is characterized by a second order differential equation. It consists of the resistor and the equivalent of two energy storage element. अब यसमा S1 equals to minus alpha plus square root alpha square minus omega naught square, S2 equals to minus alpha minus alpha square minus omega naught square. यो भनेको रुट हुन् है, roots of second order equation. यसमा तपाईँले के थाहा पाउनु पर्यो, नेचुरल फ्रिक्वेन्सी एक्सप्रेसन थाहा पाउनुपर्छ, one by square root LC, यो चाहिँ थाहा पाउनुपर्छ है, one by square root LC। अर्को एकदमै इम्पोर्टेन्ट थाहा पाउनु पर्ने कुरा चाहिँ कुन चाहिँ केसमा ओभर ड्याम्प हो, कुनमा क्रिटिकल्ली ड्याम्प हो र कुनमा अन्डर ड्याम्प हो, यो क्वेसन सोधेको सोधै छ है। क्रिटिकल्ली ड्याम्प हुनलाई चाहिँ तपाईँको अल्फा ओमेगा नटसँग बराबर हुन पर्यो है। अल्फालाई एटेन्युएसन कन्सटेन्ट पनि भन्छ कसै कसैले है। अनि ओभर ड्याम्प हुनलाई alpha greater than omega naught हुनु पर्यो, अनि अन्डर ड्याम्प हुनलाई alpha less than omega naught हुनु पर्यो। केमा मात्रै हुन्छ यो? आरएलसी सर्किटमा मात्रै हुन्छ। अब तपाईँलाई अलिकति गाह्रो क्वेसन सोधौँ भन्यो भने यो ग्राफ दिन्छ, ग्राफ दिएर कुन चाहिँ ओभर ड्याम्प हो, कुन चाहिँ अन्डर ड्याम्प हो भन्ने थाहा पाउनु पर्यो। अब ओभर ड्याम्प र क्रिटिकल ड्याम्प छुट्याउनु अलिकति गाह्रो हुन्छ होइन, यो अन्डर ड्याम्प चाहिँ छुट्याउन सहिलो हुन्छ है। अन्डर ड्याम्पको कर्भ हेर्नुभयो भने यसरी गएर यसरी छुट्टिएको हुन्छ। यो चाहिँ अलिकति त्यसै नसोध्ला, मेन चाहिँ तपाईँले त्यो थाहा पाउनु पर्यो। ल यो काम छैन, यो छैन। अब ओपेम्प कसकोमा थियो? ओपेम्पमा चाहिँ अपरेसन एम्प्लिफायर भनेको चाहिँ यसमा अहिलेको के अरे सबैको सिग्नलहरूलाई एम्प्लिफाई गर्ने हो। जुन सिग्नललाई एम्प्लिफाई गर्ने हो तिनीहरूलाई चाहिँ ओपेम्पको चाहिँ कुन पोइन्टमा, इन्भर्टिङ पोइन्टमा हालिन्छ कि नन इन्भर्टिङ पोइन्टमा हालिन्छ, त्यो कुराले चाहिँ ओप्याम्पको तपाईँको क्लासिफाई गर्छ है। अब ओप्याम्पमा चाहिँ कतिवटा टर्मिनल हुन्छ भन्यो भने 6वटा टर्मिनल मिनिमम हुन्छ, के छ 8वटा टर्मिनल हुन्छ है। आरसी आइसी इन्टिग्रेटेड सर्किट जस्तै हो है। The op-amp is basically a voltage amplifier with high voltage gain of 2 into 10 to the power 5 or 10 to the power 6 dB सम्म हुन्छ है। अब एकचोटि यो तपाईँको सिलेबसमा ठ्याक्कै छैन, नत्र सोध्थ्यो होला, इन्भर्टिङ इनपुटलाई कुन पोइन्टमा जोडिन्छ, नन इन्भर्टिङलाई कुनमा हुन्छ भनेर सोध्थ्यो, अहिले सोध्दैन होला त्यो है। अनि अर्को तपाईँले थाहा पाउनु पर्ने ओपन लुप मोड र क्लोज लुप मोड छ। ओपन लुप मोड भनेको चाहिँ जहाँ चाहिँ फिडब्याक नै हुँदैन है, त्यो तपाईँको आउटपुटबाट रेस्पोन्स लिएर नचल्ने भन्नु खोजेको। The open loop configuration is that there is absolutely no feedback present from the output to input. Close loop configuration भनेको in closed loop configuration some kinds of feedback introduced in the circuit. That means a part of output is returned back or fed back to the input. Two types of feedback हुन्छ, positive regenerative feedback, negative degenerative feedback है। पोजिटिभमा के गरिन्छ हामीले, if the feedback signal or original signal are in phase with each other then it is called the positive feedback है। जुन चाहिँ फेजमा छ त तपाईँले दिएको सिग्नल र फिडब्याक आएको सिग्नल चाहिँ फेजमा छ भने त्यो पोजिटिभ भयो। नेगेटिभ भनेको 180 डिग्री आउट अफ फेजमा छ भने त्यो चाहिँ नेगेटिभ फिडब्याक भयो है। अरू तपाईँको क्लासिफिकेसन अब यो adder, subtractor, integrator, multiplier, comparator, differentiator जे नि हुन्छ है, अरू थाहा पाउनु परेन। अब इन्भर्टिङ भनेको के हो, नन इन्भर्टिङ भनेको के हो थाहा पाउनुपर्छ है। Inverting, non inverting amplifier input signal चाहिँ non inverting terminal, non inverting भनेको माथिको हो है। माथिको टर्मिनल यसमा दिएछ भने यो नन इन्भर्टिङ, यो सिग्नल छ नि, सिग्नल यसमा दिएछ भने नन इन्भर्टिङ, इन्भर्टिङ भन्यो भने तलको पोजिटिभमा दिएछ भने इन्भर्टिङ है। अनि यसको गेनहरू अलिअलि थाहा पाउनुपर्छ, अरू छोडिदिनु। यो चाहिँ इन्भर्टिङ भयो, पोजिटिभमा दिएछ, तलको पोइन्टमा दिएछ, सिग्नल अप्लाई गरेछ भने यो इन्भर्टिङ एम्प्लिफायर हो। तलकोमा इन्भर्टिङ, माथिकोमा नन इन्भर्टिङ। इन्भर्टिङमा र नन इन्भर्टिङमा गेनको कुरा फरक हुन्छ। इन्भर्टिङमा 1 plus RF by R1 हुन्छ, आरएफ भनेको फिडब्याक, ए सरी नन इन्भर्टिङमा चाहिँ 1 plus RF by R1 अनि माइनस आरएफ बाई R1 चाहिँ तपाईँको इन्भर्टिङमा है। ल अब आयो two port network. Two port नेटवर्कमा तपाईँहरूले मेन जान्नुपर्ने हेर्नुहोस्, यो चाहिँ तपाईँलाई एकदमै इम्पोर्टेन्ट। यसमा चाहिँ तपाईँले जान्नै पर्ने कुरा भनेको चारवटा प्यारामिटरको एक्सप्रेसन थाहा पाउनै पर्छ, त्यसको कन्डिसन फर रेसिप्रोसिटी के हो थाहा पाउनुपर्छ, कन्डिसन फर सिमेट्री के हो थाहा पाउनुपर्छ। त्यसपछि तपाईँहरूलाई अरू त्यस्तो गाह्रो सोध्दैन है। टु पोर्ट नेटवर्क चाहिँ किन भनेको भने तपाईँको जुनसुकै सर्किटमा हेर्दाखेरि करेन्ट के हुन्छ, एउटा पोइन्टबाट निक्लिन्छ अर्को पोइन्टबाट जान्छ होइन। भनौँ न एउटा रेसिस्टरमा दुईवटा टर्मिनल हुन्छ। हाम्रो त नर्मल्ली के हुन्छ, अहिले जति पनि पढ्यौँ हामीले वान पोर्ट नेटवर्क पढ्यौँ। वान पोर्ट नेटवर्क भनेको two terminal device or elements, तिनीहरूलाई चाहिँ वान पोर्ट नेटवर्क भन्छ, जहाँ चाहिँ करेन्ट छिर्छ त्यही उसबाट निक्लिन्छ। तर के हुन्छ टु पोर्ट नेटवर्कमा कहिलेकाहीँ दुईवटा करेन्ट सिग्नल पनि जान सक्छ नि त, दुईवटा करेन्ट सिग्नल आउट पनि त हुनसक्छ नि होइन। दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी टर्मिनल्सहरू छन् अथवा a pair of terminals through which the current may enter or leave network is known as port होइन। यो चाहिँ मोस्टली चाहिँ कम्युनिकेसनहरूमा चाहिँ युज हुन्छ है।
हेर्नुहोस् त, हाम्रो लिनियर वान पोर्ट नेटवर्कमा के छ? यही करेन्ट गयो, यही करेन्ट आयो। टु पोर्ट नेटवर्कमा के छ? दुईवटा करेन्ट गएछ, भित्र लिनियर नेटवर्कमा छिरेर दुईवटा करेन्ट निक्लिएको छ है। ल, two reasons why to study two port network भनेको such networks are useful in communication, control system, power system and electronics. Knowing the parameter of two port network enable us to treat it as a black box when embedded within a large network. अब हाम्रो प्यारामिटरहरू छ, जेड प्यारामिटर। जेड प्यारामिटर निकाल्नको लागि तपाईँ यो दुईवटा इक्वेसन याद गर्नु पऱ्यो। V1 equals to Z11 I1 plus Z12 I2, V2 equals to Z21 I1 plus Z22 I2। अब Z11 निकाल्न पऱ्यो भने I2 zero गर्नु पऱ्यो, Z12 निकाल्न पऱ्यो भने I1 zero गर्नु पऱ्यो, Z21 निकाल्नु पऱ्यो भने I1 zero गर्नु पऱ्यो, Z22 निकाल्नु पऱ्यो भने I2 zero गर्नु पऱ्यो। अब Z11 भनेको के हो भने त I2 zero गर्दाखेरि V1 by I1 हुने भयो है। यसरी चाहिँ प्यारामिटर निकाल्नु पऱ्यो तपाईँले, Z11, Z12, Z21, Z22 है। Z11 भनेको ओपन सर्किट इनपुट इम्पिडेन्स हो, Z212 भनेको ओपन सर्किट ट्रान्सफर इम्पिडेन्स हो, Z21 भनेको ओपन सर्किट ट्रान्सफर इम्पिडेन्स तर पोर्ट टूबाट पोर्ट वानमा हेरेको हो, Z22 भनेको ओपन सर्किट आउटपुट इम्पिडेन्स हो। यसरी यसको मिनिङ पनि थाहा पाउनु पऱ्यो। अब कन्डिसन फर रेसिप्रोसिटी के हुन्छ? Z12 बराबर Z21 हुन्छ है, यो थाहा पाउनु पऱ्यो। ल, तपाईँले न्युमेरिकल त्यस्तो आवश्यक छैन, गर्न मन लाग्छ भने यो स्लाइड म अहिले पठाइदिन्छु, यसमा प्र्याक्टिस गर्नु है। आवश्यक चाहिँ छैन, पढेर भ्याइन्न कि यो धेरै छ नि त, तपाईँहरूलाई टाइम थोरै हुन्छ। अब यो वाइ प्यारामिटरमा तपाईँले थाहा पाउनु पर्ने करेन्टको इक्वेसन अनि condition for reciprocity, condition for symmetry. अब एबिसिडी प्यारामिटरमा नि यो दुईवटा equation, condition for reciprocity AD minus BC equals to 1, अप्सनमा यही सोध्छ है, अनि कन्डिसन फर सिमेट्री। अर्को तपाईँहरूलाई यो एटिन्युएटर आउँदैन, काम छैन यो होइन, होरियो चाहिँ जान्नु पऱ्यो। जस्तो होरियो टेबलमा छ नि, जेड प्यारामिटरमा कन्डिसन फर रेसिप्रोसिटी र condition for symmetry, Z12 बराबर Z21 option A, Z211 बराबर Z22 भनेर नै आउन सक्छ है। Z parameter, Y parameter, H parameter, ABCD. Mostly धेरै सोधेको चाहिँ जेड र एबिसिडी सोधेको छ है। कन्डिसन फर सिमेट्रीलाई A equal to D, condition for रेसिप्रोसिटीलाई AD minus BC equals to 1। यहाँ लेखेको छ relation of interconnected two port नेटवर्क्समा the overall Z parameter for the series connected two port network are the sum of the Z parameter of the individual two port network. The overall Y parameter for the parallel connected two port networks are the sum of the Y parameter of the individual two port network. जस्तो ओभरअल जेड प्यारामिटर यदि series connected two port network छ भने चाहिँ सेरिज छ, सेरिज हुनु पऱ्यो, फेरि जेड प्यारामिटर निकाल्न सकिन्छ। Why parameter निकाल्नको लागि चाहिँ के हुनुपर्छ? Parallelly connected two port network हुनुपर्छ है। र एबिसिडी निकाल्नको लागि चाहिँ क्यास्केडेड हुनुपर्छ। क्वेसन तपाईँलाई आउँछ, if two port network it in the cascaded form which parameter you can easily calculated भन्छ। जेड parameter, Y Parameter, ABCD भन्यो भने क्यास्केडेड देख्ने बित्तिकै एबिसिडी भन्ने चाहिँ बुझ्नु पऱ्यो है।
ABCD parameter. एबिसिडी।
यसरी नै सहिलो हजुर।
आएको थियो। आएको थियो यो वाला क्वेसन।
आएको थियो।
हजुर।
ल मैले हेरेको छैन है क्वेसन, मैले त जस्ट आउन सक्छ भनेर तपाईँहरूलाई गेस गरेको। अब यसरी गरेको नि मिल्छ है। यसरी चाहिँ निकाल्ने हो। ल, तपाईँहरूलाई मैले इम्पोर्टेन्ट पनि भने। अब एउटा पावर इलेक्ट्रोनिक्स रह्यो कि पावर इलेक्ट्रोनिक्सको रह्यो, अनि न्युमेरिकल एकचोटि प्र्याक्टिस गरौँ है। तपाईँले न्युमेरिकल कतिको हेर्नु भएको छ?
किरणको नम्बर कति हो?
मैले एउटा कतिको प्र्याक्टिस, तपाईँले जेपी गुप्ता पढिराख्नु भयो कि कुन बुक फलो गर्नु?
बुकै त छैन सर।
र छैन भनेर भएन नि त, छैन भने सर छैन के पढ्ने भनेर तपाईँले खै त्यत्रो दिएको क्वेसनहरू पनि तपाईँले।
होइन, त्यही हजुरले दिएको क्वेसनहरू चाहिँ एमसिक्यूहरू प्र्याक्टिस गरेको, अनि अरू चाहिँ हामीले जुन पढ्ने हो त्योभन्दा अगाडि नै नोट प्रोभाइड गरिदिनु होला भनेर चाहिँ हिजो मैले इन्फर्म गरेको थिएँ।
ए ओके ओके, ल ठिक छ।
होला है। यहाँ चाहिँ यो एमसिक्यू छ। हामी चाहिँ तपाईँहरूलाई मोस्फेटको आउने आउने क्वेसन तपाईँले फोटो खिच्नु नत्र यो पिडिएफ सेयर गरिदिनुहुन्छ है। मैले चाहिँ भोलि तपाईँहरूलाई एकचोटि यो पावर इलेक्ट्रोनिक्स अनि अरूको क्वेसनहरू बनाएर प्र्याक्टिस गराउँला है। सबै थ्योरी पढ्न थाल्यो भने भ्याउँदैन सर, र आजको जसरी भनाउँला अनि प्र्याक्टिस नै गर्ने हो है। ल यसमा चाहिँ तपाईँहरूलाई धेरै क्वेसन, अब सबै क्वेसन हेरेर तपाईँहरूलाई साध्य पनि लाग्दैन, हेर्नुहोस् है, साध्य लाग्छ, पोसिबल छ भने त पढ्नुहोस्। मेन भनेको मैले सोध्ने तपाईँहरूलाई क्वेसन भनेको एउटा इम्पोर्टेन्ट भनेको मोस्फेट कुन कन्ट्रोल डिभाइस हो, भोल्टेज कन्ट्रोल कि करेन्ट कन्ट्रोल, त्यो क्वेसन एउटा है। बिजेटी कुन हो, मोस्फेटको पी टाइप र एन टाइप कुन हो, जस्तो होरी क्वेसन इम्पोर्टेन्ट छ।
भोल्टेज हो सर।
Which of the following is the fastest switching device, JFET, BJT, MOSFET, triode, कुन होला?
सिमोस हुन्छ नि सर, सिमोस और इसिएल।
सिमोस त अप्सनमै छैन नि त। जेएफइटी, बिजेटी, मोस्फेट, ट्रायोड भन्यो भने
मोस्फेट।
ट्रायोड, ट्रायोड, ट्रायोड।
के छ एन्सर? यहीँ एन्सर तल रहेछ नि त, 23को सी, 23को सी छ, मोस्फेट छ है। अब अप्सन के देख्यो भन्ने कुरामा नि एकचोटि याद गर्नु। मलाई चाहिँ जेएफइटी भन्दा त मोस्फेटै हो। यो ट्रायोड, डायोड, ट्रायोड, ट्र्याक हुन पर्ने, ट्रायोड भन्ने र दिएर रहेछ। ट्रायोड पनि पुरानै हो क्या डायोडकै भर्सनको है। अब यो एउटा thyristor can be termed as के हो, एसी स्विच हो कि डिसी स्विच हो?
बोथ।
DC switch है।
DC.
यो यस्तो क्वेसन अलिक सुन्दा एकदम सहिलो छ तर झुक्किन्छ भने त्यस्तो क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो। तपाईँहरूलाई अरू आउने आउने चाहिँ यिनीहरूबाटै हो होइन। यसमा पावर इलेक्ट्रोनिक्स अलिकति भास्ट छ, त्यही भएर तपाईँहरूले धेरै टाइम चाहिँ पावर इलेक्ट्रोनिक्सलाई नदिनु भन्छु म चाहिँ है।
त्यो फ्यान आउटहरू पनि सोध्दो रहेछ। लास्ट टाइम त ऊ के अरे अहिले त उसको अपरेटिङ भोल्टेज सोधेको थियो टिटिएलको। अनि चाहिँ नि योभन्दा पहिला चाहिँ फास्टेस्टमा इसिएलको सोधेको थियो।
अपरेटिङ भोल्टेज नै?
अँ, अपरेटिङ होइन, फास्टेस्ट भनेर इसिएलको सोधेको थियो।
ए।
अनि चाहिँ अपरेटिङ भोल्टेज उसको के अरे टिटिएलको सोधेको थियो।
अब भोलि क्वेसन इम्पोर्टेन्ट, ल्याचिङ करेन्ट र होल्डिङ करेन्टमा कुन धेरै हो हेर्नु त, त्यो करेन्ट नै एकदम इम्पोर्टेन्ट, त्यो क्वेसन इम्पोर्टेन्ट हो है। कुन हो थाहा छ ल्याचिङ करेन्ट र होल्डिङ करेन्टमा?
होल्डिङ करेन्ट हुनुपर्ने।
धेरै भनेको भ्यालुमा धेरै। होल्डिङ करेन्टले होल्ड गरेर राख्ने हो, त्यसपछि चाहिँ कन्डक्सन सुरु हुन्छ है। ल्याचिङ करेन्टले चाहिँ होल्ड गरिसकेपछिको नि कन्डिसन हो कि।
त्यसो भए ल्याचिङै धेरै भयो।
यहाँ क्वेसन हुन पर्ने हो, latching current in SCR is rated current यहाँ छ कि कता थाहा पर्ने। यहाँ typical ratio of latching current to holding current in 20 ampere thyristor is 50को। सबै धेरै दिएर रहेछ हेर्नु है, ल्याचिङ करेन्ट धेरै दिएर रहेछ, नत्र चाहिँ 0.5 एउटा दिने बित्तिकै यो थोरै अरू पनि थोरै दिएको भए एउटा जुन ग्रेटर देन 1 थियो त्यही हुन्थ्यो। यसमा 2 हुने हो अझै हो। यहाँ छ कि which of the following statement is correct, more than latching current, more than latching current IL, less than IL, equal to IL, equals to 0। कुन भने which of the following statement is correct, less than IL भने भनेपछि यो होल्डिङ करेन्ट चाहिँ लेस देन ल्याचिङ करेन्ट हुन्छ भन्नु खोजेको हो कि है, कुन चाहिँ लेस देन इक्वल टु अलिक भन्नु क्लियर भएन। अब पर्ने तपाईँहरूलाई अर्को सर यसरी हेर्नु अनि तपाईँहरूलाई कन्फ्युज लाग्यो सर पढ्ने, जति धेरै प्र्याक्टिस गर्ने पढ्ने पढ्ने प्र्याक्टिस गर्ने पढ्ने प्र्याक्टिस गर्ने हो है। अब पावर इलेक्ट्रोनिक्सको म तपाईँलाई भोलि पनि मसँग भएको आज जसरी पढाइयो नि त्यो ट्रान्जिन्टहरूको यताको त्यस्तरी नै सर गराउँछु।
त्यो गरेपछि तपाईँहरूलाई ब्रसअप हुन्छ कि कुनै थ्योरीमा छुटेको कुराहरू होइन आउँछ। ल, यहाँ यति नै रहेछ। यो चाहिँ सेयर गरौँला है। अरू तपाईँहरूसँग भएको पनि छ भने सेयर गर्नु, म पनि क्वेसनहरू बनाउँछु। अनि त्यसपछि अर्को तपाईँको अर्को क्लास त छैन नि यसपछि कुनै? कोही पनि बोल्नुहुन्न?
खै सर, हाम्रो त छैन होला यो पछि त। हिजो चाहिँ कम्प्युटरलाई पछि एड गर्नुभएको थियो 6:30मा।
छैन सर, हाम्रो पनि छैन।
ए हिजो मैले भ्याइनँ कि हिजो एउटा साइटमा गएको, अनि कस्तो तपाईँहरूलाई अनि अस्ति नैबाट यो पेन्डिङ पेन्डिङ भएको, आफूलाई नराम्रो लाग्यो के अनि साइट टाढा।
हजुर बिरामी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
बिरामी भई भई नै हो हुनलाई साइटमा गएको थिएँ, उहाँहरूलाई अब सबै बिरामी त्यस्तो भएको होइन, तर साइटमा गएको भएर आउन ल्यापटप सँगै लगेको भए त जहाँ हो त्यहीँ बसेर क्लास लिनुहुन्थ्यो, ल्यापटप पनि लगेको थिइनँ, त्यही भएर 5 बजी ट्राई गरेको थिएँ। ल अरू चाहिँ पर्ने अब तपाईँहरूको म इलेक्ट्रिकलको साथीहरूको चाहिँ भ्याइयो होइन सरलक्कै। अब इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक पहिला हेरौँ त बाँकी के के छ। अब बेसिक कन्सेप्ट भ्याइयो, नेटवर्क थ्योरम भ्याइयो, अल्टरनेट करेन्ट फन्डामेन्टल भ्याइयो, इलेक्ट्रिक सर्किट रेस्पोन्स भ्याइयो। अब analysis of one port and two port network भने वान पोर्ट नेटवर्क कस्तो हो, टु पोर्ट नेटवर्क कस्तो हो भने यहाँ चाहिँ तपाईँहरूलाई पोल र जिरोको कुराहरू मैले एउटा अलिकति क्वेसन गराउनुपर्छ। अनि यो ट्रान्समिसन प्यारामिटर भनेको चाहिँ उसमा नि पढ्नुहुन्छ ट्रान्समिसन लाइनमा।
Excuse me sir.
हजुर।
खासमा सर त्यो थ्योरी अलि राम्रै भयो भने ठिकै हुन्छ सर, किनभने प्र्याक्टिसको लागि त धेरै त्यो फ्री वेबसाइटहरू छन् होइन। के अरे ऊ अहिले के अरे एउटा एससी एकाडेमीको पनि चाहिँ नि फ्रीमै अहिले छ, अनि एनइसी प्रिपरेसन पनि त्यो प्र्याक्टिस क्वेसनहरूको लागि छ। तर सर त्यो तुक्का लगाएर एन्सर लगाउनु भन्दाखेरि बडा दुःख लाग्यो क्या सर, होइन अब।
हो। त्यो पनि हो।
हजुर, त्यही भएर चाहिँ थ्योरी।
त्यो यसो गरौँ न त, 1.4सम्मको तपाईँहरूलाई नोट भइसकेछ होइन।
हजुर।
1.5को यो अहिले मैले पठाएकोमा चाहिँ फेरि मिक्स म्याक्स छ, तपाईँहरूलाई ठ्याक्कै यो अनुसारले।
त्यही त के सर, यो पोइन्ट बुलेटिन फर्ममा भइदियो भने ठ्याक्कै, जस्तै कि हाम्रो चाहिँ जेड एबिसिडी प्यारामिटरको AD minus BC equal to 1 भनेर त्यो सिमेट्रिसिटी आयो भने होइन ठ्याक्कै, अनि time constant R by C यसरी आयो भने त्यो बुलेटिन फर्ममा आयो भने सर अलि सजिलो हुन्थ्यो कि भनेर।
अँ, हो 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 हो। ओके। म यो दुइटाको चाहिँ, यो दुइटा मैले बनाउनु नभ्याएर हो, यहाँ मिक्स म्याक्स रहेछ कि मैले जति, त्यही भएर मैले आज तपाईँलाई भनेँ नि त। यो म राख्ख बनाएर तपाईँलाई नोट सेयर गर्छु है।
हजुर हुन्छ।
क्लास मिल्यो भने अर्को एउटा क्लास एउटा कुनै लास्टमा तपाईँहरूले पढेर भ्याइसकेपछि यो सरले चाहिँ पछि लिने भन्नुभयो थियो भन्नु तपाईँहरूलाई नि रिभाइज हुन्छ। नोट चाहिँ म बनाएर सेयर गर्छु, तपाईँहरूले प्र्याक्टिस गरेर पढ्दै गर्नु होइन। तपाईँले भनेकै तरिकाले जुन यो 1.4सम्म हाम्रो नोट थियो नि, त्यतिखेर 1.5 पनि ट्याक्क तपाईँहरूको यो अनुसारले मैले बनाएर चाहिँ नोट तपाईँहरूलाई सेयर गर्छु। अब दुई दिन जति मलाई टाइम दिनु है। 1.5 र 1.6 त्यो गर्छु। अनि त्यसको बिचमा तपाईँहरू अर्को च्याप्टर पढ्दै गर्दा अथवा के गर्दा मैले सोफानलाई नि भन्छु। तपाईँहरू इक्जाम कहिले हो?
चैतको 23 गते पछि सर।
कहिले?
चैतको 23।
चैतको 23 भने माघ फागुन चैत भ्याउनुहुन्छ। चैतको 23 भनेपछि तपाईँलाई यो माघ महिनामा भन्दा पनि चुनाव आउँछ फेरि है। ल माघ महिनाकै कुनै एउटा दिन चाहिँ म एउटा क्लास फेरि लिन्छु है। यो नोट बनाइसक्यो, यो 1.5 कम्प्लिट अनि यो 1.6को कम्प्लिट। यसमा 1.6मा के छ यार? Synthesis of one port and two port network, यो Hurwitz polynomial and properties, positive real function हो। यसमा चाहिँ अलिकति पढ्नुपर्छ कि यो यति मात्रै भन्दै हेर्नु, फोस्टर एन्ड कभर फर्म्स भने सिद्धियो, अरू केही नै भनेन। अब त्यहाँ कम त छ त्यहाँ धेरै है। अब यो सिलेबस नै यस्तरी बनाइदिन्छ कि टच गरिदिए जहाँ क्वेसन निकाल्ने हुन्छ भन्ने खालको छ कि कन्सेप्ट नै स्पेसिफिक नै भएन कि अब के गर्ने है। म यसरी नोट बनाउँछु one point four one point five.
अनि सर यो यो लास्ट टाइम एउटा क्वेसन आएको थियो नि सर, के अरे अल्टरनेटरको नम्बर अफ पोल चाहिँ नि दिएको थियो 12वटा होइन।
अँ। उम्,
अनि चाहिँ नि I think त्यसको 150 फ्रिक्वेन्सी फ्रिक्वेन्सी निकाल्नु पर्ने बेलामा 150 आइरहेको थियो होइन।
उम्।
ठ्याक्कै सर अप्सनमा 150 नराखिकन 120 राखेको थियो, 80 40, तर चाहिँ नि 150 राखेको छैन सर।
नियरली।
ठिकै छ, तपाईँलाई नम्बर अफ पोल दियो भने NS equal to 120 F by P हो होइन।
त्यही त। त्यही त डाइरेक्ट निकाल्यो फ्रिक्वेन्सी त्यहाँ।
अब एनएस दिएछ होला, सिन्क्रोनस स्पिड दिएछ होला।
हजुर। त्यो अनुसार सर 150 फ्रिक्वेन्सी आउनुपर्ने त्यो अप्सनमै फ्रिक्वेन्सी 150 क्यालकुलेसन गरेर निकालेर।
ए।
अनि एउटा एउटा यस्तो क्वेसन थियो सर, 120 साइन 250 T भनेर थियो लास्ट टाइम।
अँ,
त्यसको फर्मुलै बिर्स्या कि टु पाइ एफ निकालेर गर्दाखेरि फ्रिक्वेन्सी ठ्याक्कै आउँछ।
भिएम साइन ओमेगा टी त भनिन्थ्यो, भिएम साइन ओमेगा टी भयो।
हजुर। त्यो त फ्रिक्वेन्सी त्यहाँबाट टु पाइ एफ डाइरेक्ट आउँथ्यो। एउटा त्यहाँ अनि एउटा सर, एउटा क्वेसन यो थियो कि why the resistance is neglected in high transmission line? अनि अप्सनमा थियो सर।
ल हाई होइन होला, लङ होला।
Long transmission line sir. अनि अप्सनमा थियो resistance is more than reactance, reactance is more than resistance, अनि अरू दुई तिनवटा थियो सर। के होला यसको सर एन्सर?
यो एकदम इम्पोर्टेन्ट क्वेसन है। यो तपाईँले जुन क्वेसन भन्नुभयो नि, यो ब्याचलर पढ्दा नि मलाई आठौँ तहमा नि इन्टरभ्यूमा नि सोधेको थियो क्वेसन। जस्तो तपाईँहरूले कतिकोले गर्नुभयो, यो लोड फ्लो गराउनु भयो कि गराउनु भएन? लोड फ्लोमा तपाईँको load flow Gauss Seidel method, Newton Raphson अनि फास्ट डिकपल पढिन्छ नि।
हजुर।
त्यो कुरा चाहिँ तपाईँको लङ ट्रान्समिसन लाइनलाई हुन्छ, तर तपाईँको डिस्ट्रिब्युसन लाइनहरू छ नि, जस्तो डिस्ट्रिब्युसन नेटवर्कहरूमा त्यो कन्सेप्ट त्यो चाहिँ गरिँदैन, किन भनेर मलाई सोधेको थियो कि। त्यसको एन्सर तपाईँको एन्सर एउटै हो, किन थाहा? किनभने लङ ट्रान्समिसन लाइनमा रेसिस्टेन्स र रियाक्टेन्सको रेसियो छ नि, हो त्यो चाहिँ धेरै हुन्छ, तर सर्ट ट्रान्समिसन लाइन भन्दा अथवा डिस्ट्रिब्युसन लाइनमा चाहिँ त्यो थोरै हुन्छ। त्यो थोरै भएपछि त्यो इटरेसन चाहिँ एकदमै लामो हुन जान्छ, त्यो भएर डिस्ट्रिब्युसन लाइनमा त्यो रेसियो कारणले हुँदैन। अब तपाईँकोमा के भयो, रेसिस्टेन्स र रियाक्टेन्सको कुरामा के अरे रियाक्टेन्स चाहिँ धेरै हुन्छ, रेसिस्टेन्स चाहिँ थोरै हुन्छ, त्यो भएर रेसिस्टेन्समा चाहिँ नेग्लेक्ट गरिन्छ है। अब त्यो किन, कारण के के थियो अरे, कारण रिजन अप्सनहरू?
रेजिस्टेन्स एउटा त रेजिस्टेन्स मोर देन रिएक्टेन्स भयो भने त्यो त हुँदै भएन, किन रेजिस्टेन्स भए बढी भयो भने त रिएक्ट गर्नै मिल्दैन। अर्को त्यो reactance is more than resistance.
त्यही हो, रियाक्टेन्स मोर देन रेसिस्टेन्स। अझ अप्सन अझ अर्कै खालको हुनुपर्ने यार।
हजुर, त्यहाँ चारवटा अप्सन थियो तर दुइटै मात्रै याद रहेछ।
त्यो तपाईँले ट्रान्समिसन लाइनको यो जेबी गुप्तामा भएको क्वेसन हेर्नु, ठ्याक्कै त्यही क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, फेरि पनि सोध्न सक्छ हेर्नु है। अरू के थियो अरू क्वेसन, अरू साथीहरूले भन्नु त?
यो टु अनि एउटा टु पोर्ट नेटवर्कको सोधेको थियो, यति मात्रै सोधेको थियो, how many variables are need to be identify in two port networks, यति मात्रै थियो टु पोर्ट नेटवर्कबाट।
ल भन्नु त, कतिवटा कतिवटा इलिमेन्ट्स आइडेन्टिफाई गर्नुपर्छ त्यसमा?
चारवटा रहेछ।
के के होला भन्नु?
I one, Z11, Z22, Z13, Z two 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 four.
हो त है। तपाईँले अहिले त्यत्रो पढ्दैन, त्यो नभन्नु न, अब सबै अरूमा पनि भन्नु, एबिसिडी होइन, एबिसिडी प्यारामिटरै निकाल्ने हो नि त।
सबैमा त्यही हुन्छ
होइन, सबैमा चारवटा हुन्छ है। यो राम्रो क्वेसन सोध्यो।
सबैमा चारवटा हुन्छ।
तपाईँहरूलाई जस्तो कुनै क्वेसन गाह्रो लाग्यो भने त्यसमा तपाईँलाई के के आउँछ त त्यो कुरा यसो रफमा लेख्ने कि, जस्तो त्यही क्वेसन आयो भने तपाईँले चारवटै कुरा लेख्नु भयो भने तपाईँलाई ठ्याक्कै थाहा हुन्छ, ओहो चारवटा कुरा रहेछ भन्ने थाहा हुन्छ है। त्यस्तो कन्सेप्ट चाहिँ तपाईँलाई केही कुरा गाह्रो लाग्यो भने तपाईँलाई के के आउँछ त भनेर ठ्याक्क रफमा लेखेपछि तपाईँले त्यतिबाटै त्यसलाई कोथल खुथल यताउता पार्नु भने एन्सर निक्लिन्छ कि कहिले काहीँ है। ल यो 1.4 के अरे 1.5 र 1.6को मैले नोट टक्क बनाएर दिन्छु तपाईँहरूलाई, अनि एउटा क्लासमा डिस्कस गरौँला भन्ने हो। अनि आएर कम्प्युटरको साथीहरूलाई चाहिँ यो पावर इलेक्ट्रोनिक्सको भोलि अरू क्लास भएन भने म यो पावर इलेक्ट्रोनिक्सको यहाँ पढाउँछु। Semi conductor device, signal generator त्यस्तो छैन, oscillator, RC, RL, crystal oscillator circuit, waveform generator भनेको छ। यसबाट त्यस्तो छ। एम्प्लिफायर चाहिँ पढ्नु है। एम्प्लिफायरमा चाहिँ class A, class B, class AB, biasing of class AB stage, power BJT, transformer couple, push pull stage, tune amplifier, op-amp. Op-amp चाहिँ लास्टमा रहेछ, हामीले अहिले पढेको ओपेम चाहिँ यतिमा रहेछ। अब ओपेममा चाहिँ इन्भर्टिङ नन इन्भर्टिङ धेरै सोध्ने हो, अनि गेनको कुरा थाहा पाउनु पऱ्यो है। ल यति नै गरौँ है साथीहरू, अब प्र्याक्टिस गर्नुहोस्। अब अहिले साथीले भन्नुभयो जस्तो नोट, यो अहिलेसम्म बनाएको नोट चाहिँ पाइसक्नु भयो जुन यो स्लाइड?
अँ, राखिदिनु भएको छ।